तर म सरप्राइज किन छु भन्दा यस्तो ठुल्ठुलो चाहिँ बुटाहरू छ, सानो सानो बुटामा पनि पुरै झप्प खजुर फलेको देखिरहेको छु होइन। यहाँ यत्रो ठुल्ठुलो बुटाहरू छ र पनि खजुर लागेको छैन। त्यो कारणले गर्दाखेरि किन होला भनेर चाहिँ यसो सोचिरहेको छु कि मैले।
यो जुन ब्रेड छ गाइस, देख्न सक्नुहुन्छ, यो जुन ब्रेड छ नि, यो ब्रेड हेर्नुहोस्, ठ्याक्कै यो ब्रेड जस्तो चाहिँ यो सिटहरू छ, देख्न सक्नुहुन्छ है। Which is really amazing.
पानी छ कि छैन पहिला कुरा पानी हेरौँ। हो पानी त रहेछ यार, ल पानी चाहिँ रहेछ। अनि खाना चाहिँ छ कि छैन, खाना चाहिँ छ कि छैन, खाना चाहिँ रहेछ होइन, तर बनाएर राखेको खाना छ कि छैन। ओहो बनाएर राखेको खाना नरहेछ होइन।
चियो चर्चो गरिरहेको हुन्छु म, माया लाग्छ हजुरबुवाको। अनि त्यसपछि अब त्यो परेवाको त तपाईँलाई थाहै छ, मैले यहीँ हरेक मर्निङमा मैले चाहिँ यहाँनिर दाना हालेर आउँछु। यो सबै जति पनि देख्नु भएको छ तपाईँले यो।
हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु र यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। डे 190, 190 दिनसम्म हामीसँग आइसकेका चाहिँ छौँ। यहाँहरूको साथ सहयोग सपोर्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज पनि म उपस्थित भइसकेको चाहिँ छु विथ ब्ल्याक कफी, देख्न सक्नुहुन्छ। आज चाहिँ अलिकति पिइसकेको कारणले गर्दाखेरि तपाईँले देख्न चाहिँ अलिक गाह्रो भइरहेको छ, देख्न सक्नुहुन्छ। ओहो आज पनि पोख्यो गाइस, सरी है, यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला है। गाह्रो छ, गाह्रो छ, क्लिन पनि गर्नु पऱ्यो, आफूले पोखेपछि त, आफूले चाहिँ गल्ती गरेपछि त आफूले क्लिन गर्नु पऱ्यो नि त होइन। सो यस गाइज, आज म हजुरहरूलाई लिएर जाँदैछु भिलाजु मल एन्ड हायत प्लाजा है। हजुरलाई थाहै छ आज थर्सडे, भोलि फ्राइडे सटरडे मेरो छुट्टी हुन्छ र आज लास्ट दिन हो यो हप्ताको। यो हप्ताको लास्ट दिन चाहिँ म जाँदैछु भिलाजु एन्ड हायत प्लाजा। हेरौँ के हुन्छ कस्तो हुन्छ। हिजोसम्मको भिडियो अलरेडी अपलोड भइसकेको चाहिँ छ डे 189 अफ 365 डेजको, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। Let's get started guys. Before that तपाईँहरूलाई थाहै छ हरेक दिन एउटा एउटा मोटिभेसन कोट्स मैले चाहिँ हाल्ने गर्छु र आज पनि मैले एउटा मोटिभेसन कोट्स हालेको छु। र आजको हाम्रो मोटिभेसन कोट्स के छ भन्दाखेरि चाहिँ नि फोकस फ्युल सक्सेस भनेको छ। So focus is the key ingredients for success भनेको छ है। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ नि सफलताको इन्धन एकाग्रता हो भनेको छ है। सफलता हासिल गर्नलाई एकाग्रता सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ नि एकाग्रतालाई अपनाएर चाहिँ अगाडि बढ्नु होला, हजुरहरू पक्कै पनि सक्सेसफुल हुनुहुनेछ गाइस है। सो हरेक दिन हरेक दिन एउटा एउटा यस्तो किसिमको मोटिभेसनलाई चाहिँ आफ्नो आत्मसात गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु। र मैले जुन बेनिफिट लिएको छु यहाँबाट पनि त्यो बेनिफिट लिनुहुन्छ भन्ने चाहिँ पूर्ण विश्वास छ। Alright guys, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune. God bless you all guys, let's go.
Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु भिलाजो, बाहिर निस्किसकेको छु। आजको दिनको सुरुवात गरौँ गाइज, let's go. हजुरहरूले चाहिँ हिजोसम्मको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला प्लिज। स्पेसल्ली मैले चाहिँ हाइली तपाईँलाई रिकमेन्ड के गर्छु भन्दाखेरि मेरो भ्लगहरूमध्ये चाहिँ एउटा असाध्यै राम्रो भ्लग अझै राम्रो बन्दै आएको छ। हुन त अब डे बाई डे इम्प्रुभमेन्ट त त्यहाँ छँदैछ होइन। हरेक दिन हरेक दिन एउटै कुराहरू गर्न सुरु गरिसकेपछि के हुँदो रहेछ भन्दा त्यसमा बेटर क्वालिटी होइन, बेटर अन्डरस्ट्यान्डिङ, बेटर एक्सपिरियन्स, सबै कुराहरूले गर्दाखेरि चाहिँ कन्टेन्ट अथवा त्यो प्रोजेक्ट राम्रो हुँदै हुँदै जाँदो रहेछ कि। तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ डे 184 अफ 365 डेज है, 184 दिनको भिडियो चाहिँ मैले तपाईँहरूलाई चाहिँ हेर्नुहोस् भन्छु, किनभने बबाल बनाएको छ है। पर्पल आइल्यान्ड भाइरल, कतारको भाइरल प्लेसमा गएर मैले बनाएको छु। राम्रो भ्युज पनि गइरहेको चाहिँ छ है। विदिन वान डेजमै तपाईँको 100 क्रस गरिसकेको थियो, 100 क्रस गरिसकेको थियो। अमेजिङ भ्लग बनाएको छ, गएर हेर्नु होला। हुन त आजको भ्लग स्टार्ट गर्दैछु है। सो आज हो 190 दिन guys, day 190 of 365 days. अब हामीसँग धेरै दिन बाँकी छैन। We are continuously going, continuously progressing guys. Let's get started, let's go. Alright guys, देख्न सक्नुहुन्छ म पनि आउने ठ्याक्कै मेट्रो पनि आउने भइसकेको चाहिँ छ, मेट्रो आइसकेको चाहिँ छ, देख्न सक्नुहुन्छ है। So I don't have to wait much. Good morning guys, देख्न सक्नुहुन्छ अर्ली मर्निङ भिलाजुको चाहिँ अवस्था यस्तो चाहिँ छ है। एकदमै विन्डी छ गाइज, हावा चलिराखेको चाहिँ छ, र हावा चलिराखेको चाहिँ छ। कसैलाई नसोधिकन चाहिँ यो हावा चलिरहेको चाहिँ ल हेर्नुहोस्, यस्तो चाहिँ है निर्मम रूपमा चाहिँ हावा चाहिँ चलिराखेको चाहिँ छ। घाम पनि लागिराखेको चाहिँ छ, घाम पनि एकदमै बबाल चाहिँ छ, आँखा पनि राम्रोसँग खोलेर हेर्न नसक्ने किसिमको घाम छ गाइज। प्लस हावा पनि चलिरहेको चाहिँ छ। आजको मौसमको चाहिँ अवस्था तपाईँहरूलाई जानकारी गराइहालेँ र म आइसकेको चाहिँ छु भिलाजु एन्ड आज भिलाजु एन्ड हायत प्लाजा कभर गर्ने कोसिस गर्नेछु। बिजी हुन्छु, तपाईँहरूलाई थाहै छ।
आज अलिकति मिटिङहरू पनि छ, धेरै कुराहरू त गर्नु छ नि छ आज। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बिजी चाहिँ हुन्छु र पनि अब बिजी भए पनि नभए पनि तपाईँहरूलाई चाहिँ समय निकालेर केही न केही दिने कोसिस चाहिँ म गर्नेछु guys. Alright, so let's get started our day guys. Let's go, let's go. It's so peaceful moment, peaceful environment guys. Look at this, it's absolutely amazing. म जाँदैछु, आज म उताबाट जाँदिनँ, आज म यहाँबाट भित्र छिर्छु गाइज है। So let's go guys. म भित्र आइसकेको चाहिँ छु, देख्न सक्नुहुन्छ भिलाजुको चाहिँ अवस्था, माहौल, it's amazing guys. Alright guys, देख्न सक्नुहुन्छ यो चाहिँ ब्रेड जस्तो चाहिँ छ। यहाँको चाहिँ यो एकदमै फेमस ब्रेड हो। म चाहिँ छु अहिले राइजिङ क्यानमा। देख्न सक्नुहुन्छ आज सर नजरुलले चाहिँ मलाई चाहिँ ट्रिट गर्छु भन्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ राइजिङ क्यानमा आएका छौँ। हेलो हेलो जी, यहाँनिर पनि छ, देख्न सक्नुहुन्छ कस्तो ठ्याक्कै ब्रेडै जस्तो बनाइदिएको छ, हेर्नु न ब्रेड जस्तो है, स्लाइस ब्रेड जस्तो बनाइदिएको छ नि छ। अब म चाहिँ यहाँ छु, म लन्च खानको लागि चाहिँ आएको थिएँ गाइस है त।
Hi Milan.
Hello ji.
How is your lunch?
Good, good. Thank you very much for the treat. So this treat is from Sir Nazrul, yeah. So thank you very much ji. So यो पनि हाम्रै कम्पनी हो गाइस होइन, देख्न सक्नुहुन्छ Rising Can. So sometime this is junk food, I know, but sometime it's fine होइन, स्पेसली the treat. So यो पनि हाम्रै कम्पनी हो गाइस, राइजिङ can, भर्खरै ओपन भएको। देख्न सक्नुहुन्छ यो ब्रेड जस्तो छ। यो जुन ब्रेड छ गाइस, देख्न सक्नुहुन्छ यो जुन ब्रेड छ नि, यो ब्रेड हेर्नुहोस्, ठ्याक्कै यो ब्रेड जस्तो चाहिँ यो सिटहरू छ, देख्न सक्नुहुन्छ है, which is really amazing. So त्यही भएर चाहिँ मैले यो चाहिँ उ गर्न लागेको गाइस है। So let's get started guys है त। सरजी बहुत शुक्रिया जी, आइए।
Thank you.
Alright guys, good afternoon everyone. देख्न सक्नुहुन्छ हावा चाहिँ सरर चलेको चाहिँ छ र म जाँदैछु। तपाईँहरूलाई थाहै छ म भिलाजु आउँदाखेरि चाहिँ हायत प्लाजा गएको हुन्छु। कहिले कहिले मात्रै चाहिँ म भिलाजु आउँदा हायत प्लाजा जाँदिनँ, नत्र म प्रायः जहिले पनि चाहिँ गइरहेको हुन्छ। देख्न सक्नुहुन्छ हायत प्लाजा यही हो, एकदमै नजिक छ भिलाजु यही हो। सो भिलाजु हायत प्लाजा म अहिले फर्किँदाखेरि चाहिँ यहाँ चरा के अरे हाम्रो यहाँ परेवाहरूलाई हेर्न जान्छु। के छ कसो छ अहिले अवस्था बुझ्नुपर्छ अहिले एकछिनमा। अहिले चाहिँ म सर्ट हायत प्लाजामा जाने काम छ, हायत प्लाजामा जान्छु। अलिकति काम साटसुट सकेर मैले ल्यापटपको ब्याग पनि त्यहीँ भिलाजुमै राखिराखेको चाहिँ छु गाइस। अब टक्क काम सकेर अनि फेरि चाहिँ निस्किन्छु। राइट, सो आजको दिन पनि एकदमै प्रोडक्टिभ भयो गाइस, एकदमै meaningful day, learning day, busy day and this that. Alright, let's go guys. वा, हावा चलिरहेको छ, एकदम हावा छ। राइट गाइस, देखिसक्नुभएको छ आज पनि दिन चाहिँ एकदमै प्रोडक्टिभ भयो र म जाँदैछु अहिले हाम्रो हायत प्लाजातर्फ। यहाँनिर हायत प्लाजाको मलमा चाहिँ यो फुटबल जुन छ त्यो फुटबल चाहिँ एकदमै यस्तो किसिमको चाहिँ छ, देख्न सक्नुहुन्छ है। यस्तो किसिमको डिजाइन चाहिँ छ फुटबलको डिजाइन गाइस, it's amazing है। हजुरहरूले कतिजनाले देख्नु भएको छ, it's amazing. आज चाहिँ मैले भिलाजुमै लन्च गरेको छु नि छु। कहिले कहिले म प्रायः हायत प्लाजामा लन्च गर्थेँ, आज भिलाजुमै गरेँ किनभने आज सर नजरुलले चाहिँ ट्रिट गर्नुभयो मलाई। उहाँले चाहिँ एकचोटि चाहिँ एउटा अवार्ड जित्नु भएको थियो, अवार्ड भन्नाले पुरस्कृत हुनुभएको थियो, गिफ्ट कार्ड पाउनु भएको थियो, त्यही भएर उहाँले चाहिँ खुसियालीमा मलाई चाहिँ खुवाउनु भएको। राइट, thank you, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अलराइट गाइस, देख्न सक्नुहुन्छ म जाँदैछु भिलाजुतर्फ। यहाँको भिजिट पनि सकिएको चाहिँ छ र म भिलाजु जानुभन्दा अगाडि चाहिँ यसो हाँसलाई गएर हेर्छु के छ अवस्था कस्तो छ। ए सरी, हाँस भन्न आएछ के अरे परेवालाई। अनि पानी सानी दिनुपर्ने छ भने पानी सानी दिन्छु, खाना दिनुपर्ने छ खानासाना दिन्छु, सबै कुरा दिएर सकेर अनि त्यसपछि म जान्छु भिलाजु, अनि भिलाजुबाट चाहिँ घर गएछ। अलराइट, एक्चुअली टाइम चाहिँ सकिन लागेको छ नि, सकिसकेको छ भन्दा नि हुन्छ होइन। म भिलाजु पुग्दाखेरि टाइम सकिन्छ गाइस। त्यसपछि चाहिँ नि म घर जाने हो। घर गइसकेपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys. Thank you very much for your support, love, care. हजुरहरूले जुन माया दिनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद। ल हेर्नुहोस्, पानी आइसक्यो, it's amazing. Let's go guys है। सो हायत प्लाजामा मलाई एउटा मनपर्ने ठाउँ यो ठाउँ पनि हो, तपाईँले देखिसक्नु भएको छ यहाँ चाहिँ। तर म सरप्राइज किन छु भन्दा यस्तो ठुल्ठुलो चाहिँ बुट्टाहरू छ, सानो सानो बुट्टामा पनि पुरै झप्प खजुर फलेको देखिरहेको छु होइन। यहाँ यत्रो ठुल्ठुलो बुट्टाहरू छ र पनि खजुर लागेको छैन। त्यो कारणले गर्दाखेरि किन होला भनेर चाहिँ यसो सोचिरहेको छु कि मैले, यति ठुल्ठुला बुट्टा छन् खजुर छैन, साना साना बुट्टामा नै पुरा झप्पो खजुर फलिराखेको देख्छु कि मैले, डेट्स गाइस होइन। So I don't know the reason why, if you know the reason let me know.
Because small small trees, I can see there are lots of dates are hanging around here and there, but in the big tree there is not even single piece of dates is available. So why, what could be the reason, guys? Let me know. All right, thank you very much guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ यो बाटाको ढिलमा कस्तो राम्रो किसिमको फ्लावरहरू फुलेको है, आनन्द लाग्यो। म जाँदैछु यताबाट गाइस, सधैँ म उताबाट जान्थेँ र आज म जाँदैछु यताबाट। यो फुलहरू पनि हजुरलाई देखाउँदै देखाउँदै जान्छु र म चाहिँ ऊ त्यहाँ गएर त्यहाँबाट बाटो क्रस गरेर जान्छु, परेवालाई हेर्छु अनि परेवालाई हेरेर चाहिँ अनि ठ्याक्क मलतिर जान्छु। That's the plan guys. Alright, let's go. Amazing flower guys, look at that, so beautiful. एकदम बवाल देखिरहेको चाहिँ छ गाइस है, बवाल देखिरहेको छ। यो हो हायत प्लाजाको पार्किङ एरिया, देख्न सक्नुहुन्छ है। हायत प्लाजाको पार्किङ एरिया यही हो गाइस। ल जाउँ, ल जाउँ गाइस, ल जाउँ, ल जाउँ गाइस, ल जाउँ। यहाँ चाहिँ हाला समरको चाहिँ एक्टिभिटी यहाँ पनि चाहिँ छ, देख्न सक्नुहुन्छ है। Hala summer is everywhere guys. Alright guys, so म आइसकेको चाहिँ छु हायत प्लाजाबाट भिलाजु। देख्न सक्नुहुन्छ यो हो चराचुरुङ्गी बसेको बस्ने चाहिँ ठाउँ। भिलाजु र हायत प्लाजाको ठ्याक्कै बिचमा छ नि छ। यसको नाम के हो मैले तपाईँहरूलाई सोधेको सोधैछु, हजुरहरूले मलाई भन्नुभएको छैन है गाइस। यसको नाम के हो भन्नु होला प्लिज है त। ल हेर्नुहोस्, everywhere it is available guys. अब म जान्छु, पानी दिन्छु, खाना दिन्छु परेवालाई। हजुरबुवा चाहिँ हुनुहुन्न रहेछ, चाचाजी भन्नुपर्छ उहाँलाई, चाचाजी हुनुहुन्न रहेछ। ल हेर्नुहोस्, लट्स अफ परेवा guys, look at that, amazing. तर एउटा कोइन्सिडेन्ट र एउटा ब्युटिफुल थिङ के भयो भने लास्ट टाइम आउँदा नि म यही यस्तै किसिमको कपडा लाएर आएको थिएँ, अहिले आउँदा नि यस्तै कपडा लगाएको छु गाइस है। पानी छ कि छैन पहिला कुरो पानी हेरौँ। ओहो पानी त रहेछ यार, ल पानी चाहिँ रहेछ। अनि खाना चाहिँ छ कि छैन, खाना चाहिँ छ कि छैन, खाना चाहिँ रहेछ होइन, तर बनाएर राखेको खाना छ कि छैन। ओहो बनाएर राखेको खाना नरहेछ होइन, यही हो खाना भनेको यही। ओहो यो पनि एकदम साह्रो भएछ, खानै सक्दैन यो। ल हेर्नुहोस्, खाना चाहिँ आज रहन्छ गाइस है, खाना सकिएछ। सायद हजुरबुवाले कतै लुकाएर राख्नुभएको छ कि भनेको। खाना सकिएछ, खाना दिन पाइएन, पानी चाहिँ रहेछ, खाना नपाएर यी परेवाहरू पुरा टोलाएर बसिरहेछन्। बाई बाई। छैन रहेछ, मसँग पनि छैन खाना है, यहाँ भएको भए हालिदिन्थेँ म। खाना चाहिँ छैन यार, आज सकिएछ खाना। आज चाहिँ परेवालाई खाना दिन पाइएन गाइस, अब फेरि नेक्स्ट टाइम दिउँला है त guys. Right, let's go. Right guys, good evening everyone. म जाँदैछु घरतर्फ, देख्न सक्नुहुन्छ। म चाहिँ अब तपाईँहरूलाई थाहै छ कति भन्ने कति भन्ने होइन, हरेक दिन चाहिँ म चाहिँ मेट्रोमा युज गरेर हुन्छु है, मेट्रोमै युज गर्छु। अहिले पनि जाँदैछु, देख्न सक्नुहुन्छ एकदमै ग्रिन ग्रिन निमको बुट्टाहरू चाहिँ छन् यहाँ, देख्न सक्नुहुन्छ। यो पनि निमको बुट्टा हो, यो पनि निमको बुट्टा हो, सबै निमको बुट्टा हो गाइस, अमेजिङ। सो म जाँदैछु मेट्रो स्टेसनमा guys. Alright, so metro station there, अझ दियो मेट्रो स्टेसनबाट। Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अलसाद मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको चाहिँ छु र जाँदैछु रुमतर्फ। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइस है। अब घरमा गइसकेपछि फ्रेस भएर एकैछिन यसो रेस्ट गरेर अनि हजुरहरूलाई चाहिँ बाँकी कुरा के हुन्छ कसो हुन्छ अपडेट गर्ने नै छु। Stay tune guys. Alright, let's go.
Alright साथीहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? एकदमै मनबाटै आएको चाहिँ एउटा जुन फिडब्याक हुन्छ, सल्लाह सुझाव प्रतिक्रिया हुन्छ, please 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 दिनुहोला है त। त्यसले मलाई आउँदो भ्लगहरूमा साथ सहयोग सपोर्ट गर्छ। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भनिरहेको हुन्छु हरेकचोटि। आज देखिसक्नु भएको छ मैले भिलाजु एन्ड then Hyatt Plaza cover गरेँ र आज चाहिँ भिलाजुमा धेरै बिजी भएँ। हायत प्लाजामा गएर क्विकली फेरि आएर फेरि भिलाजुमै चाहिँ बिजी भएँ। र परेवालाई पनि मैले खाना दिन चारो दिन खोजेको, यसपालि चाहिँ चारो पनि नरहेछ। हुन त अब हजुरबुवा आउने बेला भएको थियो, अलमोस्ट तपाईँको 6:30 बजे 7 बजे चाहिँ हजुरबुवा आउनुहुन्छ फेरि दाना दिनलाई। र चाहिँ म चाहिँ त्यहाँ 5 बजे पुग्दाखेरि चाहिँ दाना थिएन, पानी चाहिँ थियो, दाना थिएन। परेवाहरू पनि ठिक्क ठिक्क थिए। तपाईँले देखिसक्नु, मैले यसो हेरविचार गर्छु कि चियो चर्चो गरिरहेको हुन्छु, म माया लाग्छ हजुरबुवाको। अनि त्यसपछि अब त्यो परेवाको त तपाईँलाई थाहै छ, मैले यहीँ हरेक मर्निङमा मैले चाहिँ यहाँनिर दाना हालिरहेको हुन्छु। यो सबै जति पनि देख्नुभएको छ तपाईँले, यो सबै मेरो परेवाको दाना हो। त्यो दाना चाहिँ म हरेक मर्निङमा चाहिँ हालिदिन्छु, पानी हालिदिन्छु। यो चाहिँ ढोकामा आउँछन् परेवाहरू, बिहानै आएर कराउँछन्, ढुकुरहरू कराउँछन्, डाङ्ग्रीहरू कराउँछन्। यहाँ त रमाइलो छ नि, मेरो चाहिँ बस्ने ठाउँ त एकदम रमाइलो छ। त्यो कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ यो हो मेरो मनी प्लान्ट, यो हो मेरो स्पाइडर प्लान्ट, यो हो पिस लिली है, के के हो के के हो चाहिँ प्लान्टहरू छ। यता छ बम्बो,
यो हो बम्बो, यहाँ पनि छ, मेरो उता पनि टोइलेटमा पनि तपाईँले देखिसक्नु भएको छ। मलाई यो प्लान्टिङहरू एकदम प्लान्ट मनपर्छ कि मलाई ग्रिनरी देख्न मन लाग्छ होइन। यस्तो किसिमको चाहिँ अनि आयो देखेपछि मेरो माइन्ड एकदम फ्रेस, आनन्द, एकदम पिस, एकदम शान्त फिल गर्छ कि। त्यो कारणले गर्दाखेरि पनि मलाई यस्तो किसिमको ग्रिनरी चिजहरू मनपर्छ। फेरि ग्रिनरी चिज भनेर त्यो आर्टिफिसियल ग्रिनरी लिएर राखेर त्यो फाइदा छैन, त्यसले चाहिँ अक्सिजन लिन्छ तर यसले अक्सिजन दिन्छ गाइस। त्यो कारणले गर्दाखेरि यस्तो किसिमको चाहिँ नेचुरल प्लान्टहरू लिनुपर्छ है त। सो तपाईँले देखिसक्नु भएको छ अस्तिको भ्लगमा मैले सन्डेको भ्लगमा मैले चाहिँ ल्यान्डमार्क जाँदाखेरि अर्जुन दाईको घरमा गएर देखाएँ। अर्जुन दाईको घरको बाहिरको सराउन्डिङ कस्तो राम्रो चाहिँ तपाईँले देखिसक्नु भएको छ। नेपालकै कुनै एउटा गाउँघर जस्तो चाहिँ कस्तो बवाल तरिकाले चाहिँ बस्नु भएको छ, which is really good guys, great है। केराहरूदेखि लिएर उखुहरूदेखि लिएर मोरिङ्गाको त्यो बुटोहरू अमेजिङ अमेजिङ अमेजिङ। मैले त्यो भ्लग हेरेर म आफै पनि एकदम खुसी भएँ र हजुरहरू पनि खुसी हुनुभयो। हजुरहरूको रेस्पोन्स मैले देखेँ। I am so glad and happy guys, thank you very much. यसरी नै माया साथ सहयोग सपोर्ट गर्दै अगाडि बढ्नु होला र अगाडि चाहिँ बढाउनु होला भन्न चाहन्छु। Alright, let's grow together guys, help each other grow together. Alright, हामीले सधैँ भनिराखेका हुन्छौँ एकअर्काले साथ सहयोग सपोर्ट गरेर अगाडि बढ्ने है त। So yes guys, let's go and see you tomorrow.